आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबै मिथुन राशिका व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यानि कि मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ नि, यहाँहरूको लागि पौष महिनामा नेतृत्व कस्तो रहन्छ, तपाईहरूको व्यक्तित्व कस्तो रहन्छ, तपाईहरूको आफ्नो पेसा व्यवसाय र कर्मको अवस्था कस्तो, समग्र तपाईँको दैनिक देखि लिएर मासिक जीवनयापनको कुराहरू मिथुन राशिको बारेमा हामी चर्चा गर्छौँ। हामीलाई धन चाहिन्छ, पैसा चाहिन्छ। धनको अवस्था मिथुन राशि पौष महिना कस्तो, आम्दानी आय आर्जनको पाटोको कुराहरू, विशेष गरेर तपाईँको पैसाको बारेमा हामी चर्चा गर्छौँ। त्यसै गरी हामीलाई दाजुभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ, साथीभाइ चाहिन्छ। साथीभाइको अवस्था कस्तो छ, दाजुभाइको अवस्था कस्तो छ, दिदीबहिनीको अवस्था कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले कहीँ कतै नजानुहोला, हामीलाई धैर्य भएर तपाईँले हेर्ने प्रयास गर्नुहोला। अब सुखको अवस्था, हामीलाई भौतिक सुख रहोस्, आर्थिक सुख रहोस्, अथवा तपाईँको हाम्रो आफ्नो व्यावसायिक सुख होला, पारिवारिक सुखको अवस्था होला, सवारी साधनको सुखको अवस्था हो, देश विदेशको अवस्था, समग्र यो कृषि सुखको अवस्था, घर परिवारसँगको अवस्था, यो विषयमा चर्चा हुन्छ। र त्यसै गरी पढाइको कुरा, सन्तानको कुरा, प्रेमको कुराहरू र विशेष गरेर अध्ययन, नयाँ सिप, नयाँ ज्ञानको कुराहरूको विषयमा पनि हामी चर्चा गर्छौँ। त्यो विषयमा पनि आज कस्तो रहन्छ तपाईँको माझमा हामी कुरा गर्नेछौँ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ के छ भन्दाखेरि रोगको अवस्था, स्वास्थ्यको अवस्था, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईँको रोग, स्वास्थ्य, आन्तरिक कुराहरू कस्तो रहला त्यो विषयमा पनि हामी तपाईँको बारेमा जानकारी दिन्छौँ र जानकारी तपाईँहरूको लागि रहने प्रयास हाम्रो रहने भयो। र त्यसै गरी वैवाहिक जीवनको कुराहरू, दाम्पत्य जीवनको कुराहरू, पार्टनरको कुराहरू, पार्टनरको अवस्थाको कुराहरू, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ र त्यो कुराहरूको बारेमा पनि हामी जानकारी दिने प्रयास गर्छौँ, समग्र कस्तो छ अवस्था। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ चोटपटकको अवस्था, दुर्घटनाको अवस्था, त्यो कुराहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी भाग्यको अवस्था कस्तो रहनेछ, भाग्य स्थानको ग्रह, पिता स्थानको ग्रह आदि विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी तपाईँहरूको लागि कर्म स्थानको ग्रह र त्यसै गरी तपाईँहरूको लागि चाहिँ पेसा व्यवसायको अवस्थाको ग्रह, समग्र नोकरीको अवस्था, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। आम्दानीको कुराहरू, ल्याउनु पर्ने रकमहरू, अर्थोपार्जनको कुराहरू, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यी विविध कुराहरू आज रहनेछ। र अब कोही विदेशमा हुनुहुन्छ होला मिथुन राशि, कोही विदेश जानेमा तयारी पनि गरिराख्नु भएको छ होला, विदेशको अवस्था र बाहिरको अवस्था, ती कुराहरूमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो कुरा पनि तपाईँको माझमा आज खुलासा रहनेछ। समग्रमा हामीले यहाँ के जोड्नु पर्यो भने विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल मिथुन राशि हुने व्यक्तिहरूको लागि पौष महिनाभरि कुन कुन दिनहरू, कुन कुन गतिहरू राम्रो रहेको छ, त्यो विषय गति र राम्रो नराम्रो दिनको बारेमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी मिथुन राशिको व्यक्तित्वहरू तपाईँहरूको लागि चाहिँ कुन राशिसँगको सम्बन्ध राम्रो, कुन दिशा राम्रो, कुन बार राम्रो, ल तपाईँको लागि शुभ अङ्क कति रहेको छ, यी विविध विषयहरू, शुभ रत्नको कुराहरू रहला होइन, शुभ अशुभको कुरा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आज त्यो विषयमा पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। अब त्यसै गरी यी र यस्ता कुराहरू तपाईँको लागि हामीले बताउँछौँ। र तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ र तपाईले टाइमहरू बर्बाद गर्नुहुन्छ, तर आफ्नै राशिफल हो। मिथुन राशिको बारेमा केही न केही ज्ञान, केही न केही जानकारीहरू त अवश्य प्राप्त गर्नुहुन्छ। त्यसैले धैर्य रहनुहोस् र समय मिलाएर जसरी पनि राशिफल तपाईले अन्तिमसम्म सुन्नुहोस्, केही न केही कुराहरू सिक्न पाउनुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब जन्ममितिबाट ग्रह दशा हेराउनको लागि यो वाट्सएप नम्बर छ र यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ र सिधा फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्मेको साल, महिना, गति, टाइम सबै कुराहरू तपाईले चाहिँ दिएर यो वाट्सएपमा म्यासेज गरेर तपाईले फोन गरेर जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी यो विषयमा तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। समग्र अवस्था हेर्दाखेरि अब पौष महिनामा मिथुन राशिको लग्न भावमा बृहस्पति ग्रह बस्नु भएको छ। बृहस्पति ग्रहलाई हामी देवगुरु बृहस्पति ग्रहको रूपमै लिने गर्छौँ। ज्ञान र बौद्धिकताको ग्रह हो, कर्मस्थानको मालिक हो र सप्तम स्थानको पनि मालिक हो। त्यसैले मिथुन राशिको पौष महिनामा मान सम्मान, पद प्रतिष्ठा र आफ्नो कर्मद्वारा सम्मानित रहन सक्ने अवस्था यहाँ चाहिँ मिथुन राशिको विक्रम सम्वत 2082 साल पौष महिना राम्रो देखिएको छ। त्यसैले म तपाईलाई अरू के कुराहरू बताउन चाहन्छु भन्दाखेरि आफैमा कर्मस्थानको ग्रह लग्न भावमा गएर बस्यो भने तपाईले कुनै पनि ठाउँहरूको नेतृत्वहरू लिन सक्नुहुन्छ र तपाई सरकारी लोकसेवाहरू तयारी गरिराख्नु भएको छ, जागिरी नोकरीहरूमा पदोन्नति हुन सक्नुहुन्छ। पहिले नोकरी गर्नेहरूको लागि राम्रो। देश विदेश र स्वदेशमा व्यापार व्यवसाय कुनै काम गर्नुहुन्छ नि, तपाई जहाँ र जुन जब अवस्थाको काम गर्नुहुन्छ त्यसबाट तपाईले कर्मद्वारा सम्मानित हुने अवस्था र गरिरहेको कामबाट तपाईले मान्यता पाउने रहने र गरिरहेको कामको प्रशंसा पाउने पौष महिनामा मिथुन राशिको रहेको छ। त्यसलाई हामी सकारात्मक मान्छौँ र शुभकारक मान्छौँ र सफलता कारक मान्छौँ। त्यो कुराहरू विशेष तपाईले जान्नुभएको छ। अब यो बृहस्पति ग्रह यस्तो ग्रह छ जुन ग्रह सप्तम स्थानको पनि मालिक हो र कर्म स्थानको पनि मालिक हो। त्यसैले सप्तम स्थानबाट प्रेमको कुराहरू हेर्छौँ, विवाहको कुरा हेर्छौँ, व्यवसाय र पार्टनरको कुराहरू हेर्छौँ। पार्टनरको माध्यमबाट सम्मानित अवस्था, व्यवसायको माध्यमबाट सफलता र वैवाहिक जीवन र प्रेमका कुराहरूलाई अगाडि बढाउन चाहनुहुन्छ, प्रसङ्गहरू अगाडि बढ्न सक्नेछन्, त्यो कुरा सकारात्मक रहने भयो, त्यहाँ पनि राम्रो अवस्था देखिएका छन्। अब त्यसपछिको कुरा हामी जाँदैछौँ। अब यो जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ अन्य कुराहरू यो बृहस्पति ग्रह सप्तम भावमा यसले पूर्ण दृष्टि आफ्नै घरमा पनि हेरिरहेको छ। यसको पञ्चम भावमा पनि दृष्टि रहन्छ। पढाइको क्षेत्र, अध्ययनको र आफ्नो कला साहित्य र बौद्धिकताको क्षेत्रमा राम्रो र सन्तान जन्माउन चाहने इच्छा रहेका वृष राशिको लागि सन्तान क्षेत्रमा पनि यसले सकारात्मक ऊर्जाहरू प्राप्त दिने, सन्तानको क्षेत्रमा राम्रो प्राप्त रहने, यो पनि सुख राम्रो मानिन्छ। अब त्यसैगरी भाग्यको अवस्था, समाजसेवा र धर्मको अवस्थामा पनि मिथुन राशि सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो, त्यो पनि राम्रो छ। आर्थिक हिसाबले राम्रै रहेको छ, किनभने आम्दानी स्थानको ग्रह मङ्गल ग्रह सप्तम स्थानमा गएर बसेको छ, जुन मङ्गल ग्रह छैटौँ स्थानको मालिक पनि हो। त्यसैले म के भन्न चाहन्छु, आफ्नो मित्रको घरमा बसेको मङ्गल ग्रहले आम्दानी पक्कै बनाउँछ। व्यवसायको क्षेत्रबाट, नोकरीको क्षेत्रबाट, आय आर्जनको पाटो, धन अर्थोपार्जनको पाटोको क्षेत्रमा चाहिँ राम्रै खालको योगहरू बनिरहेको छ। मङ्गल ग्रह भनेको अग्निकारक ग्रह हो। होटल गर्नुहुन्छ, ग्याससँग सम्बन्धित, इलेक्ट्रिकल, कृषिसँग सम्बन्धित कुराहरू, फोर्स लाइन, प्रशासन, यस्तो क्षेत्रमा जागिरी नोकरी, कृषि, ओभरसियर इन्जिनियरिङ सेक्टर होइन, यस्तो क्षेत्र जागिरी नोकरी, विभिन्न क्षेत्रबाट अर्थ उपार्जन आम्दानीको क्षेत्रमा मिथुन राशिको राम्रै सफलता लिन सक्ने खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यस्तो खालको योगहरू रहेको छ। अब यहाँनिर हामीले अर्को कुरा प्रसङ्ग के जोड्छौँ भन्दाखेरि विशेष गरेर जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको छैटौँ स्थानमा बुध ग्रह छ।
यो बुध ग्रह चतुर्थ भावको मालिक हो, छैटौँ स्थानमा छ। तपाईँको आमाको स्वास्थ्यमा ख्याल गर्नुहोस्। पौष महिनामा आमाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो र मामा घरतिर ख्याल गर्नु पर्यो, माउली पक्षसँगको सम्बन्धको कुराहरूमा ख्याल गर्नु पर्यो, त्यो कुराहरू ख्याल गर्नु पर्यो। र स्वास्थ्यमा छालासँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्याहरूबाट जोगिनु पर्यो र ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो भन्ने त्यस्तो खालको योगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ। अब त्यसै गरी तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, सप्तम स्थानमा मङ्गल, सूर्य, शुक्र तीन तीनवटा ग्रहहरू छन्। सूर्य भन्ने ग्रहलाई ज्योतिष शास्त्रमा ग्रहहरूको राजा मानिन्छ र ग्रहहरूको राजा जहाँ आफ्नो मित्रको घरमा गएर बसेको छ, जो तेस्रो पराक्रम भावको र दाजुभाइ दिदीबहिनी स्थानको ग्रह सप्तम स्थान, पार्टनर स्थान र व्यवसाय स्थानमा गएर बसेको हुनाले तपाईँहरूको लागि चाहिँ यसले सूर्यले केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ। व्यवसायको क्षेत्रमा राम्रै सफलता हुन्छ, जस्तै काठको व्यवसाय गर्नुहुन्छ, धातुसँग सम्बन्धित व्यवसायहरू, सरकारी जागिरको क्षेत्रमा प्रवेश, नोकरीहरू र कुनै सामाजिक तथा राजनीतिक क्षेत्रमा र कुनै सङ्घ संस्थाको नेतृत्वदायी भूमिकाहरूमा रहनुहुन्छ, ती र त्यस्ता क्षेत्रबाट राम्रै सफलता लिन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ सुखद र राम्रै खालको योगहरू बनिरहेकै अवस्था देखिएको छ। त्यसै गरी अर्को कुरा हामीले यहाँ जोड्न खोजेको कुरा के छ भन्दाखेरि सूर्य ग्रह पिताको कारक पनि हो। पिताको माध्यमबाट, दाजुभाइ दिदीबहिनी साथीभाइको माध्यमबाट तपाईँमा पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछ, अर्थोपार्जन धन कमाउनतिर यसले प्रेरित गर्नेछ, त्यो सकारात्मक किसिमको रहन्छ भन्ने मान्यता छ। यसले लग्न भावमा पूर्ण दृष्टि छ। सूर्यले लग्न भावमा पूर्ण दृष्टि देख्नु भनेको विशेष गरेर मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्नु हो र आफैमा सफलता प्राप्त गर्नु हो, सम्मानित स्थान प्राप्त गर्नु हो भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह तपाईँहरूको लागि रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि चाहिँ शुक्र ग्रह सप्तम स्थानमा गएर बसेको छ। शुक्र ग्रह 12औं स्थानको मालिक पनि हो, पञ्चम स्थानको मालिक पनि हो। शुक्र ग्रह पढाइ स्थानको ग्रह जुन 12औं स्थानको मालिक सप्तम स्थान भएर बस्यो भने विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जान चाहना रहनुभएका मिथुन राशिहरूको लागि विदेशको योगहरू बनाउँछ र पहिले नै विदेश गइरहनुभएका विद्यार्थी भाइ बहिनी भाषा अध्ययन गरेर अथवा वर्किङमा जानुभएको व्यक्तित्वहरूको लागि सहज नै छ र केही सकारात्मक किसिमको ऊर्जाहरू त अवश्य नै दिने भयो। पञ्चमको शुक्र ग्रह सप्तम स्थानमा गएर बसेको छ, जहाँ तपाईँको सन्तानको क्षेत्रबाट आफूभित्र रहेको सिप क्षमता कौशलहरूबाट तपाईँले आफ्नो पेसा व्यवसाय आदि क्षेत्रमा राम्रै सफलता लिन सक्ने देखिएको छ। र विवाहका प्रसङ्गहरू, विवाहका कुराहरू तपाईँहरू अगाडि बढाउन चाहनुहुन्छ, यो प्रेमको कारक मानिन्छ, विवाहको कारक पनि हो शुक्र। पौष महिनामा कुरा चलाउन सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ भने केटी हेर्ने, केटा हेर्ने, विवाहको कुराहरू अगाडि बढ्ने यस्तो खालको योगहरू बनाउँछ। र मङ्गल, शुक्र र सूर्य तिनटै ग्रह सप्तममा भएको हुनाले कतिपय अवस्थामा मिथुन राशिलाई प्रेमको आरोपहरू लाग्न सक्छ। त्यसैले विपरीत लिङ्गीहरूबाट अलिकति जोगिएर अगाडि बढ्नुहोला भन्ने मान्यता पनि रहेको छ। त्यसरी अगाडि बढ्नुहोला, त्यस्तो खालको योगहरू बनिरहेको छ। र अष्टम भावको मालिक ग्रह शनि ग्रह कर्म स्थानमा गएर बसेको छ। अष्टम स्थानको मालिक हो शनि ग्रह, कर्म स्थानमा गएर बसेको छ। र शनि कर्म स्थानमा रहनु भनेको फलाम, सवारी साधन सुख छ मिथुन राशिको लागि। गाडीहरू चलाउन सक्नुहुन्छ, सवारी साधनहरू चलाउन सक्नुहुन्छ र त्यो कुरामा तपाईँको सकारात्मक भयो, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नु नै भयो। त्यो शुभ र राम्रो खालको योगहरू दिइरहेको छ भन्ने ज्योतिषी मान्यता छ। र नयाँ गाडी किन्ने, जोड्ने, जोडिसकेका व्यक्तित्वहरूको लागि राम्रो। कर्मस्थानमा यदि शनि छ भने तपाईँलाई कर्मशील बनाउँछ, तपाईँलाई मेहनती बनाउँछ, तपाईँलाई काम गर्ने इच्छा र जोस जाँगर भएको व्यक्तिको रूपमा यसले परिणत बनाउँछ। भाग्यस्थानको ग्रह पनि हो, भाग्यले पनि साथ दिन्छ। कृषिमा लगानी लगाउन सक्नुहुन्छ, घरैसी चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, त्यो राम्रो हुनेछ।
लामो समयदेखि बेरोजगार हुनुहुन्थ्यो, रोजगार पाउनुहुन्छ र तपाईँ कुनै नोकरीमा पदोन्नतिको योगहरू बन्छन्, त्यो राम्रो हुनेछ र अग्रज व्यक्तिको समर्थन, अग्रज व्यक्तिको साथहरू तपाईँलाई जुट्नेछ, त्यो राम्रो पक्ष हुने भएको छ। अब जहाँ तपाईँको राहु ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले तपाईँको पितासँगको सम्बन्ध यसले बिगार्न सक्छ, गुरुसँगको सम्बन्ध तपाईँको बिगार्न सक्छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। त्यसैले तपाईँको पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्धलाई सकारात्मक ऊर्जाको साथमा अगाडि बढाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ र सहज हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र त्यो सकारात्मक ऊर्जा हुन्छ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब मैले तपाईँलाई जोड्न खोजेको र तपाईँलाई बताउन खोजिरहेको कुराहरूमा यसरी मिथुन राशिको समग्र अवस्था हेर्दाखेरि अब यो वृश्चिक राशिसँगको वैवाहिक जीवन र पार्टनर सम्बन्धी तपाईँको सम्बन्ध त्यति राम्रो देखिन्न र मिथुन राशिसँगको सम्बन्ध वृश्चिक राशिसँग नगरेकै राम्रो, वैवाहिक जीवनको कुरालाई अगाडि नबढाएकै राम्रो, त्यो कुराहरू तपाईँले विशेष बुझ्नुभएकै छ। र त्यसै गरी अर्को दोस्रो पाटोको कुराहरू मैले यहाँ जोड्न खोजिरहेको छ। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, जति पनि व्यक्तित्व जनहरू रहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ बुधबारको दिन राम्रो छ, मङ्गलबारको दिन अशुभ मानिएको छ। हरियो रङ शुभ र राम्रो मानिन्छ। पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, त्यसले सहज र सकारात्मक ऊर्जाहरू दिन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी तपाईँहरूको चाहिँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि हरियो रङको बढी लुगाहरू प्रयोग गर्नुहोस्, राम्रो हुन्छ, हरियो शुभ मानिन्छ, त्यसरी अगाडि बढ्नुहोला। र तपाईँहरू मिथुन राशिको व्यक्तित्व शुभ अङ्क रोज्न चाहनुहुन्छ, 3 अङ्क राम्रो छ, 5 अङ्क राम्रो छ, 7 अङ्क राम्रो छ, 1 अङ्क राम्रो छ। यसरी बिजोरो अङ्कहरूलाई तपाईँले रोज्न सक्नुहुन्छ, तपाईँलाई राम्रो र शुभ मानिन्छ। अब यो पौष महिनामा मिथुन राशिको लागि कुन कुन दिनहरू राम्रो रहेका छन्? 1 गतेको दिनमा यहाँको राम्रै मानिन्छ, 2 गते राम्रो छ, 3 गतेको दिनमा पनि राम्रो नराम्रो दुइटै छ र 4 गते पनि राम्रो नराम्रो दुइटै छ। 5 गतेको दिनमा तपाईँको लागि विशेष गरेर राम्रो छ, 6 गते राम्रो छ, 7 गतेको दिनमा नराम्रो छ, 8 गते नराम्रो छ, 10 गतेको दिनमा नराम्रो छ र 11 गते 10 गतेको दिनमा राम्रो भयो, 11 गतेको दिनमा राम्रो भयो, 12 गतेको दिनमा राम्रो छ, 13 गते राम्रो छ, 14 गते राम्रो मानिन्छ, 15 गते राम्रो मानिन्छ, त्यसपछि 16 गतेको दिनमा नराम्रो छ, 17 गतेको दिनमा नराम्रो छ, 18 गतेको दिनमा राम्रो, 19 गतेको दिनमा राम्रो हुन्छ र 20 गतेको दिनमा तपाईहरुको लागि चाहिँ राम्रै मानिन्छ। 21 गते राम्रो, 22 गते राम्रो, 23 गते राम्रो मानिन्छ, 24 गते राम्रो मानिन्छ, 25 गते राम्रो, 26 गते, 27 गते, 28 गते राम्रो मानिन्छ, 29 गते राम्रो मानिन्छ, 30 गतेको दिनमा पनि राम्रो नराम्रो दुईटै खालको अवस्था रहेको छ। र अब तपाईको माझमा हामी बताइरहन्छौँ विक्रम सम्वत 2082 साल पौष महिना मिथुन राशिको लागि मासिक राशिफल प्रस्तुत गर्यौं। वास्तवमा जसरी कहिले असार हुन्छ, कहिले तपाईको पौष महिना हुन्छ, चिसो महिना हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बर्सातको समय हुन्छ, यो ग्रहको परिक्रमाको कारणले गर्दा मौसम परिवर्तन हुन्छ। त्यसैगरी मानिसको जीवनमा पनि ग्रहहरू परिवर्तन हुन्छन्, त्यही अनुसारको सुख दुःख, राम्रो नराम्रो सबै कुराहरू हामीले पनि भोग्नुपर्छ। जसरी पृथ्वीमा पनि विभिन्न किसिमका वातावरणीय अनुकूल र प्रतिकूल चलिरहेको हुन्छ, त्यस्तै मानिसको जीवनमा पनि अनुकूल र प्रतिकूल चलिरहेको हुन्छ, त्यस्तो खालको अवस्था रहन्छ। र तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई यो व्हाट्सएप नम्बर छ, यो व्हाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोस्, सिधा फोनहरू गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ र सम्पूर्ण तपाईँले ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
र आजलाई भने तपाईँ सम्पूर्ण मिथुन राशि जति पनि व्यक्तित्व रहनुहुन्छ, हामीलाई हेरिदिनु भयो, तपाईँले आफ्नो राशिफल सुनिदिनु भयो, यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूको पौष महिना भव्य र सभ्य रहोस्, नवग्रहले तपाईँहरूलाई साथ दिउन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। जय होस्, जय ज्योतिषम। नमो नमः।